लागि बनाउनु भएको कि अलिकति सहजता आओस्।
तपाईँको हातमा चिकित्सा शिक्षा आयोग चोर हो लेखिएको प्लेकार्ड देखिरहेको छु, किन यसो भन्दै हुनुहुन्छ, के भयो?
ह्युमन डिजाइनमा 14वटा भनेको तिनवटा अनि यो त प्याटर्न फलो भयो नि।
तीनवटा मात्र हालेछ। यो फलो गरे, यो एमइसीले
तपाईँ छोड्नु, यस्तो कुरो मलाई नभन्नु कि यस्तो कुरा तपाईँ गडबड कुरो तपाईँ नगर्नु होला।
भनेको तपाईँहरूको खास आक्रोश शिक्षा आयोगसँग हो कि तपाईँहरूले पढिरहेको कलेजसँग?
पोहोर 4000ले तिनवटा विषय भयो भने अहिले 12,000 किन खानु पर्यो?
इक्जाम दिने बेलामा त क्वेसन त उनीहरूले आफ्नो हिसाबले निकाल्न मिल्ने होला नि, नमिल्ने हो?
त्यहाँ जस्तै कि इन्डियामा बिहार बोर्ड हुन्छ, युपी बोर्ड हुन्छ, महाराष्ट्र बोर्ड हुन्छ, दिल्ली बोर्ड हुन्छ, सिबिएसई पनि हुन्छ, त्यहाँ सिबिएसई सेन्ट्रल बोर्डको हुन्छ।
अब प्रश्नहरू चाहिँ तपाईँहरूले जे जे पढ्नु भएको थियो त्यो त आउनु पर्यो भन्ने हो।
होइन।
उसलाई धम्की दिएर के, उसले धम्की दिएर के पायो? ऊ त 4जना, धेरैभन्दा धेरै त्यहाँ 100 जना होला, हामी 20,000 25,000 जना छौँ, त्यसको माथि गयो भने के हुन्छ एकपटक सोच्नु त।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरू चिकित्सा शिक्षा आयोग विरुद्ध आन्दोलित भएका छन्। चिकित्सा शिक्षा आयोगले आफैले दिएको ग्रिडलाई फलो नगरेको साथै यसबारे प्रश्न गर्न जाँदा चिकित्सा शिक्षा आयोगका कर्मचारीले उल्टो धम्क्याएर पठाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। विद्यार्थीहरूले विद्यार्थीको सपनामाथि खेलवाड गर्न पाइँदैन, आयोगलाई सोधिएको प्रश्नको मर्यादित उत्तर पाउनु हाम्रो अधिकार हो, आयोगले परीक्षा केन्द्रलाई मर्यादित र जिम्मेवार बनाउनु पर्यो, चिकित्सा शिक्षा आयोग चोर हो लगायतका प्लेकार्ड बोकेर माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। तपाईँको हातमा चिकित्सा शिक्षा आयोग चोर हो लेखिएको प्लेकार्ड देखिरहेको छु, किन यसो भन्दै हुनुहुन्छ, के भयो? तपाईँहरू यहाँ चाहिँ किन आउनुभएको त्यो विषय बताउनु न।
नै हामी आएको कारण चाहिँ नि एमइसीले आफूले दिएको ग्रिडलाई चाहिँ नि फलो गरेन।
के दिएको थियो, के कुरा फलो गरेन, प्रश्न बुझ्ने गरी
ग्रिड दिएको, ग्रिड हुन्छ, सिलेबस दिएको थियो, सिलेबसबाट क्वेसनहरू आएको हो होइन, तर जुन च्याप्टरबाट जति मार्क्सको क्वेसन भनेको थियो नि त्यति मार्क्सको क्वेसन आएन कि। अब हेल्थ डिजिज भन्ने एउटा च्याप्टर छ, त्यसबाट 14 मार्क्सको क्वेसन आउनु पर्ने हो भने त्यसबाट 3 मार्क्सको क्वेसन मात्र दिएको छ कि। ग्रिड, यो ग्रिड नै फलो ल्याउन
हो, यहाँ जुलोजीमा छ नि प्लाज्मोडियम अर्थवर्म फ्रगमा 8 मार्क्सको क्वेसन भन्छ, तर यतिको योभन्दा थोरै छ नि।
एमइसीको वेबसाइटमा हो यो,
ह्युमन डिजिजमा 14वटा भनेको तिनवटा क्वेसन अनि यो त प्याटर्न फलो भयो नि।
3वटा मात्र हालेछ। यो फलो गरे, यो
अनि
एमइसीले त यो फलो गरेन नि त, यो एमइसीबाट भेरिफाइड भएको थियो, त्यही पनि किन फलो गरेन एमइसीले?
अफिसियल वेबसाइटमा हालेको छ।
अफिसियल वेबसाइटमा हालेको थियो,
यसले यसले समस्या चाहिँ के सिर्जना गर्यो?
नमस्कार, म आयुष शाह होइन। अस्ति न परीक्षामा बसेको, फागुन 24 गते म बसेको आयुष शाह होइन। एमइसीको हामीलाई विद्यार्थीहरू साथीहरूले के भनेको छ होइन, क्वेसन गाह्रो आयो, हामीलाई मतलब छैन, त्यो गाह्रो तपाईँ जे सोध्नु सबैलाई त्यही हो, हो कि होइन?
सिलेबसबाटै आएको क्वेसन।
सिलेबसबाटै क्वेसन हो। त हाम्रो के हो, हामीले यो 14 मार्क्सको जुन च्याप्टर छ त्यही पढेर जाने हो, बढी फोकस त्यहीमा गर्ने हो, टाइम त्यहीमा हाल्ने हो हामीले पढ्ने बेलामा होइन। तर होइन त्यस्तो आएको छैन, यहाँ 14बाट 3 मार्क्सको आएको छ जम्मा। हामीले के गर्ने के, जुनबाट 5 मार्क्स भनेको छ त्योबाट चाहिँ 10वटा क्वेसन हाल्ने, 15वटा क्वेसन हाल्ने, त्यस्तो मिल्दैन नि। ठिक छ तपाईँले यो नहाल्नु, हामी पुरै बुक पढेर जान्छौँ, त्यस्तो भन्न मिलेन नि। अर्को कुरा चाहिँ के हो हाम्रो लागि भन्दा, तपाईँ कमन इन्ट्रान्स भन्ने किन? कमन इन्ट्रान्स 5 दिन छुट्टै छुट्टै इक्जाम लिनलाई कमन इन्ट्रान्स भन्ने हो त होइन नि, एकै दिन परीक्षा लिनु नि त सबैको। त्यही कमन इन्ट्रान्स तपाईँ त्यही गर्नु, 20,000 तपाईँसँग अब नेपाल सरकारसँग जस्तो विद्यार्थी छ त्यही अनुसारले तपाईँले छुट्याउनु, कि त तपाईँले एकै दिन इक्जाम हाल्नुहुन्छ भने त्यस्तोमा के हुन्छ भन्दाखेरि नेपालमा बिएससी नर्सिङको अर्को अर्को सिटहरू हुन्छ नि, त्योहरू खाली जान्छन् के, अनि त्यही भएर होइन यिनीहरूले के गर्छन्, अर्कै अर्कै दिन इक्जामहरू हाल्छन् के।
नै अब प्रश्नहरू चाहिँ तपाईँहरूले जे जे पढ्नु भएको थियो त्यो त आउनु पर्यो भन्ने हो।
होइन होइन होइन, यस्तो हो कि खासमा तपाईँले जुन ग्रिड दिनुभएको छ, जुन ग्रिड अफिसियल वेबसाइटमा हाल्नु भएको छ त्यही अनुसारले तपाईँले प्रश्न गर्नुपर्ने हो नि।
भेरिफाइड छ एमइसीबाट भन न,
भेरिफाइड भन्दा पनि म तपाईँले अहिले वेबसाइटमा देखाइदिन्छु, रुक्नु।
प्रब्लम कहाँ भन्दा जस्तै हामी यहाँ सबै ड्रपर
हेर्नु, यो चिकित्सा शिक्षा आयोगको हो, चिकित्सा शिक्षा आयोगको हो यो।
उता क्यामेरामा देखाउन न।
अनि हेर्नु यहाँ युजीको सिलेबस भनेर हालेको छ, यहाँ युजीको सिलेबस भनेर हालेको छ। अनि हेर्नु यहाँ यो पिडिएफ निकाल्यो, यहाँ छ, यहाँको हेर्नु यहाँ लाइनमा के भनेको छ, कुनै प्रश्न होइन 60 वर्डभन्दा एक लाइन पनि बढी हुँदैन। हेर्नु यहाँ पढ्नु, यो 60 word, MCQ should not exceed 60 words छ यहाँ।
चार पाँचवटा question
होइन। अर्को यो जुन ग्रिड हामीले प्रिन्ट गरेर ल्याएको छौँ त्यो ग्रिड यहाँ छ, अपलोड गरेँ कि त तपाईँले यो नहाल्नु पर्ने थियो, हाल्नुभयो भने यही अनुसारले तपाईँले प्रश्न दिनु पर्यो। हामीहरू विद्यार्थी भन्नाले के हो, हामीले प्लान्ट किङडम हुन्छ नि त्यो 40 घन्टा 50 घन्टा हालेर पढ्छौँ। तपाईँले त्योबाट जम्मा 3 मार्क्सको क्वेसन सोध्नु भएको छ, जब कि यहाँ भन्नुभएको छ 11 मार्क्सको सोध्छु भनेर। त्यो तपाईँले हामीलाई झुकाउन मिलेन नि। तपाईँले हामीलाई झुकाएको हो भने यो तपाईँ अपलोड नगर्नु, हामी पुरै बुक पढेर जान्छौँ, केही छैन हामीलाई, हामी पुरै बुकै पढ्छौँ। त्यति हो मेरो कुरा।
अनि एमइसीले आफ्नो 2-3 वटा बुक भेरिफाइड गरेर दिनु पर्यो नि त।
अब यो विषय चाहिँ तपाईँहरूको मात्रै गुनासो हो कि यो सम्पूर्ण विद्यार्थीहरूलाई
सम्पूर्ण विद्यार्थीको होइन, सबै विद्यार्थीहरू यस्तो छन् इक्जाम सकेपछि घर गएका छन् होइन, उनीहरू चाहिँ डिजिटल्ली चाहिँ हामीलाई सपोर्ट गरेका छन् होइन, यताउति सबले आफ्नो आफ्नो कुरा राखेका छौँ। हामीहरू इक्जाम सके पनि हामी गएनौँ घर होइन, यहीँ बसेका छौँ। यो हाम्रो कुरा यस्तै हो, यो प्याटर्न अनुसारले तपाईँले क्वेसन हाल्नु पर्यो कि यो तपाईँले नहाल्नु पर्ने थियो वेबसाइटमा, त्यही हो।
भनेको तपाईँहरूको खास आक्रोश शिक्षा आयोगसँग हो कि तपाईँहरूले पढिरहेको कलेजसँग?
पढिरहेको कलेज आयोगसँग, एमइसीसँग, चिकित्सा शिक्षा आयोगसँग हामीहरूको आक्रोशित।
एमइसीबाट हो, आयोगसँग हो नि, एमइसी हो नि त्यो। कलेजको त के गल्ती छ? कलेजले त हामीलाई यही पढाएको छ नि त। यसले जे जुन अनुसारले यसले भनेछ यही अनुसारले हामीलाई कलेजले पढाएको छ। एमइसीले यो फलो नै गरेन नि त। एमइसीको गल्ती हो, एमइसीले किन फलो गरेन, किन यसलाई भेरिफाइड गर्यो त? फलो नगर्ने भए किन?
तपाईँहरूले सोध्नुभयो, प्रश्न गर्नुभयो एम्बेसीमा गएर कोही व्यक्तिगत
एमइसीमा गएर क्वेसन पनि गरेको, तर एमइसीले चाहिँ नि उता पुलिस केस गरिदिन्छु भनेर एकजनालाई धम्की दिएर पठाएको छ। त्यो भिडियो पनि छ हामीसँग।
जो सोध्न जानुभयो उहाँलाई पुलिस केस गरिदिन्छ भने धम्की दियो।
त्यसलाई चाहिँ नि त्यसलाई पुलिस केस गरिदिन्छौँ, तिमी किन आएको, तिमीलाई थाहा छ किन यस्तरी डिस्कस गर्न आएपछि पुलिस केस गर्न मिल्छ भनेर भनेछ एमइसीले। त्यसरी स्टुडेन्टलाई भन्न पाउँछ र एमइसीले राम्ररी भन्नुपर्ने होइन, किन यो भेरिफाइड गर्यो भन्ने कुरा हो। यो यसबाट जब क्वेसन नै दिनु थिएन, यसबाट क्वेसन यो अनुसारलाई फलो नै गर्नु थिएन भने यसले भेरिफाइड किन गर्यो त? हामीले त जुन अनुसारले अब जुन यसमा 14 मार्क्समा आउने क्वेसन, जुन च्याप्टरबाट 14 मार्क्सको क्वेसन आउँछ हामीले त्यसलाई फोकस गर्छौँ कि जुन च्याप्टरबाट 2 मार्क्सको क्वेसन आउँछ त्यसलाई धेरै फोकस गर्छौँ भन्नु त?
पढ्नु त सबै पर्यो नि।
पढ्न त सबै पढ्यौँ,
हातमा
पोहोर चाहिँ होइन कमन इन्ट्रान्स भनेर एमबिबिएस बिडिएस नर्सिङको इक्जाम सँगै गर्न सकियो भने अहिले किन सकिएन गर्न? पोहोर 4000ले तिनवटा विषय भयो भने अहिले 12,000 किन खानु पर्यो? पोहोर त पुग्यो नि, अहिले किन पुगेन त्यो पैसाले?
तर अबको माग चाहिँ के हो तपाईँहरू?
त्यो पनि हो।
हाम्रो यो ग्रिड फलो गरिदियोस्।
अब मा के हो भन्दा मेन भनेको त 11-12मा यो सिलेबस भनेर छुट्टाएको हुन्छ पहिला होइन, त्यो अनुसार कलेजमा पढाइ भएको हुन्छ। अनि हामीले इन्स्टिट्युटमा आएर पढ्ने भनेको अब कुन मार्क्स कति कति कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने त्यो प्रायोरिटी दिएर पढ्छौँ नि त। जस्तै 13-14बाट आउने मार्क्सले हामीले अलि धेरै घन्टा दिन्छौँ, अनि कमबाट आउने अलिक थोरै घन्टा दिन्छौँ पढ्ने बेला होइन। अनि त्यसो निकाल्छ भने उनीहरूले त्यही अनुसार नै सिलेबस फलो गरोस् कि
थाहा छ कहीँबाट पनि बुक आउँदैन भन्नुहोस्, हामी त चारवटै बुक पढेर जान्छ।
यहाँनिर के कुरा चाहिँ बाजियो भने जस्तो पढ्ने बेलामा त तपाईँले केही कुरालाई प्रायोरिटी दिनुभयो, कसैलाई दिनुभयो भने त्यो अलग बाटो भयो।
हामीले
तर इक्जाम दिने बेलामा त क्वेसन त उनीहरूले आफ्नो हिसाबले निकाल्न मिल्ने होला नि, नमिल्ने हो?
होइन।
होइन त्यस्तो
यदि उनीहरूले हामीले तिमीहरूलाई 11 र 12कोबाट सबै सोध्छौँ, जहाँबाट पनि पढ्न मिल्छ भनेर भन्यो भने चाहिँ त्यसो गर्न पाउँछ होइन। अब मैले तपाईँलाई योबाट भन्दा अरूबाट सोच्दैन भनेपछि मैले बाहिरबाट सोध्न मिल्यो त? मतलब अब यहाँ के भनेको छ, बायोलोजीबाट 4 मार्क्स भनेको छ होइन, एउटा क्वेसन दिएपछि त्यो भएन नि त, नियमअनुसार त भएन नि त, उनीहरूले फलो गर्नु पऱ्यो नि त नियम त, परेन र पऱ्यो नि।
अब जस्तो यो आन्दोलन तपाईँहरू गर्दै हुनुहुन्छ, यहाँ माइतीघर मण्डलामा आएर विरोध गर्दै हुनुहुन्छ, अब अन्तिम माग के हुन्छ, के गर्नु पर्यो? अब तपाईँहरूले त इक्जाम त दिइसक्नु भयो होइन र?
के एक्जाम के एक्जाम फेरि
इक्जाम गर्ने भन्ने कुरा त अहिले यति छिटो हुँदैन होइन, हामीले बुझे अनुसार होइन। अब जस्तै म जस्तो 1 वर्ष ड्रप गरे, 2-3 वर्ष गरे धेरैजना हुनुहुन्छ नि त। यदि अहिले पनि सिलेबस अनुसार क्वेसन आएको भए सायद म डक्टर बन्न सक्थेँ कि भन्ने एउटा आँट त हुन्छ नि होइन। अब उनीहरूले दिएकैबाट दिन्छ भने म डक्टर बन्न सक्थेँ होइन। अब गरेको सिलेबस फलो नै गरेन भने त बिचमा गएर चुक्किन्छ नि त। 3 घन्टा क्वेसन हुन्छ, 3 घन्टाको पेपर हुन्छ होइन, 200वटा क्वेसन हुन्छ, अनि एउटै क्वेसन पढ्न 2 मिनट लाग्छ भने त कसरी गर्न सकिन्छ? हामीले एउटा क्वेसनलाई 60 सेकेन्ड 50 सेकेन्ड जति छुट्टा हुन्छ कि 3 घन्टामा। अनि बब्लिङ पनि गर्नु पर्यो, अलिकति मिस्टेक भएपछि सबै हाम्रो त्यो क्वेसन नै मतलब रिजल्ट नै आउँदैन के,
रिजल्टै आएन। पोहोर त झन् रिजल्टै आएको थिएन, कति हजारजना भन्दा बढी विद्यार्थीको त रिजल्टै आएको थिएन।
रिजल्ट नै आएको थिएन।
हामीलाई रिइक्जाम चाहिएको होइन, हामीलाई चाहिएको के हो भनेपछि एमइसीले आफ्नो ग्रिड फलो गरिदियोस्, एमइसीले 2-3 वटा बुकमा आफू एमइसी भेरिफाइड बुक भनेर भनिदियोस्, अनि त्यसपछि इक्जाम चाहिँ टाइममा लैदियोस् है। इक्जाम पनि टाइममा हुँदैन।
जस्तै उनीहरूले अब के के क्वेसनहरू इन्डिया निट भन्ने इन्डियामा निट हुन्छ होइन, उहाँको हाल्नुभयो होइन, भनेपछि उहाँ इन्डियामा त के हुन्छ, 2-3वटा बुक दिएको हुन्छ, ल यो बुकबाट आउँछ भनेर फिक्स हुन्छ कि, एनसिआरटी भन्ने हुन्छ होइन। हामीमा त्यो पनि छैन कि, एटलिस्ट दिएको भनेको यो मात्रै दिएछ, यसलाई पनि फलो गरेन भने हामीले कुन बेसिसमा पढ्ने के? जस्तै अब त इक्जाम हुँदैन, ल मेरो त गयो होइन, राम्रो भयो रिजल्ट, अब राम्रो होला, नाम निस्केला भएन भने ठिकै छ। मभन्दा आउने पछाडि भाइ बहिनीहरूलाई त के हुन्छ भन्दा दिदीले यत्रो गऱ्यो होइन, भएन भने म किन गर्ने, यो फिल्डमा किन जाने भन्ने हुन्छ नि त। म जस्तै लगायत सबै त्यस्तै भयो भने त अनि अब देशमा होइन ज्यान बचाउने भनेको डक्टरले हो कि, डक्टरलाई नै भ्यालु छैन, इम्पोर्टेन्स छैन भने अनि कसरी हुन्छ देश विकास भन्नु त?
भनेको अब चिकित्सा शिक्षा आयोगले चाहिँ तपाईँहरूको कुरा सुनिदिएन, मानिदिएन भने चाहिँ के गर्नुहुन्छ?
अनि हाम्रो एउटा साथी उहाँ गयो होइन, सोद्धा चाहिँ म तिमीलाई केस गर्छु भन्नुभयो कि गर्ने होइन नि, अब अहिले किन यस्तो कुरा गरेँ, अब भइसक्यो, राम्रो तरिकाले बोल्न पनि सक्नुहुन्थ्यो नि त उहाँ सर होइन। तिम्रो नागरिकता र के लिएर दियो, म तिमीलाई केस गरिदिन्छु भने हाम्रो भिडियो पनि छ कि, त्यो एउटा तरिका पनि होइन कि। अब उहाँहरूले सुन्नु नै पर्यो कि हाम्रो माग त, उहाँको छोराछोरी जस्तै, मतलब अब हामीलाई के भन्नु पर्यो, अब हाम्रो यति धेरै वर्ष खेर गइसकेको, कति धेरै गइसकेको छ नि त होइन। एउटा सानो एउटा सेतो कोट लाउनु र एप्रोन यस्तो यस्तो यसको भिर्ने कति सपना हुन्छ कि, अनि त्यो त यति गयो नि त। अब
चिकित्सा शिक्षा आयोगले तपाईँहरूको कुरा सुनिदिएन भने के गर्नुहुन्छ?
हजुर अब सुन्नु भएन, यो एउटा सरकारको अङ्ग हो होइन। यो 3 साल अगाडि सरकारले थुप्रै थुप्रै छुट्टै छुट्टै आफ्नो इक्जाम हुन्थ्यो होइन, आइओएमको अलगै हुन्थ्यो, पाटन धरान केयुको थुप्रै इक्जाम हुन्थ्यो। सरकारको यो अङ्ग हो होइन, अनि यसको सुन्नु हुँदैन हामीहरूले। अब अस्ति मेरो एउटा साथीले बुटवलको दाइले एमइसीमा गएर अनि एउटा सोध्नुभयो होइन, उहाँले के भन्नुभयो नि कि म मुद्दा तिमी हाल्छु तिमीहरूमाथि पुलिस केस गरिदिन्छु होइन, त्यस्तो भयो। उहाँले एउटा के कुरा भन्नुभयो नि, यहाँ जेबाट पनि क्वेसन सोध्न पाइन्छ, त्यस्तो हुन सक्दैन। यहाँ उहाँले के भन्नुभयो नि, ए लेभलबाट पनि क्वेसन सोध्न पाइन्छ, त्यस्तो हुँदैन। अब इन्डियामा निटको इक्जाम हुन्छ होइन, त्यसमा एमबिबिएस, बिडिएस, बिएएमएस, बियुएमएसको थुप्रै इक्जाम हुन्छ। अनि त्यहाँ के नियम लागेको छ भने एउटा एनसिआरटी बुक हुन्छ, सरकारले निकालेको हो यहाँ इन्डियामा। त्यहाँ जस्तै कि इन्डियामा बिहार बोर्ड हुन्छ, युपी बोर्ड हुन्छ, महाराष्ट्र बोर्ड हुन्छ, दिल्ली बोर्ड हुन्छ, सिबिएसई पनि हुन्छ, त्यहाँ सिबिएसई सेन्ट्रल बोर्डको हुन्छ। त्यो सबै बुकले एउटै बुक मात्र फलो गर्छ, त्यो एनसिआरटी। स्टेट लेभलको हो, जुनसुकै पनि बुक हो होइन, त्यहाँ गभर्मेन्ट हो, स्टेट लेभल र सेन्ट्रल लेभल एउटै बुक फलो गर्छ, त्यो हो एनसिआरटी। त्यही एनसिआरटीबाट एनसिआरटीको सेम टु सेम लाइन, कुनै लाइन आउँछ चाहे कुनै प्याराग्राफ छ, त्यो प्याराग्राफबाट त्यो प्याराग्राफ के भन्न खोजेको त्यहाँबाट क्वेसन सोधिन्छ त्यहाँ निटमा इन्डियामा। तर हाम्रो देशमा सबैभन्दा यहाँ त के छ भने कि एमइसीले ग्रिडी फलो गरेको छैन। फर्स्ट कुरा यो त एकदमै मुद्दै लाग्ने कुरा भयो होइन, यो त एमइसीले ग्रिडी फलो गरेको छैन। अर्को कुरा के भयो भने एमइसीले एउटा आफ्नो खास एउटा बुक पनि पब्लिस गरेको छैन। सरकारले एउटा के भन्नु भने या एनसिआरटीको बुक यहाँ फलो गरिदिनु पर्यो या कुनै पब्लिकेसन बुक निकाल्नु पर्यो। यहाँ पनि आयोग एउटा आयो, मेडिकल एजुकेसन कमिसन आयो। अगाडि त आइओएमले छुट्टै लिन्थ्यो होइन, पाटनले छुट्टै लिन्थ्यो, केयुले छुट्टै लिन्थ्यो, बिपिके धरानले छुट्टै लिन्थ्यो नि, चारवटा भयो नि। तर यहाँ पनि त आयोग हुनु पर्यो नि। जब एउटा कमिसन आयोग आयो, यसको बुक एउटा किन पब्लिस हुन सक्दैन सर? म एचए पढेको, म कसरी स्कलरसिपमा भोलि एमबिबिएसमा नाम निस्कान सक्छु, हो कि होइन? म डिप्लोमा इन फार्मेसी पढेको, म डिएमएलटी गरेको, कसरी हुँदैन? त्यो पनि पहिला छैन। अनि प्रोफेसर सरले के भन्नुहुन्छ कि ए लेभलबाट पनि सोध्न पाइन्छ र जहाँबाट पनि डिपली पाइन्छ, पहिला ग्रिड फलो नगर्ने हुन्छ। एउटा यो पनि हो, ग्रिड फलो गर्नु, त्यहाँबाट डिपली पनि सोध्न पाइयो।
अब तपाईँहरूको कुरा सुनिदिएन भने चाहिँ के गर्नुहुन्छ? त्यो कुरा आएन।
अब सुनिदिनु भने कि अब यसको चेयरम्यान हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन, अब यो सुनिदिनु हुनु पर्यो। अब जस्तै पनि हामी प्रधानमन्त्रीसँग पनि हामीहरू सल्लाह, चेयरम्यान प्रधानमन्त्री, अब यो कुरा त प्रधानमन्त्रीसँग पनि जान्छ सक्छ होइन,
विद्यार्थीको सहजका लागि बनाउने अनि सुन्दैन भने त किन चाहिन्छ सरकार हामीलाई?
कि किन भने अब आयोगको यो सरकारकै अङ्ग हो होइन, यो सरकारको एउटा पार्ट हो, अङ्ग हो होइन, यो सुन्नै पर्यो हो होइन।
पहिला यो एमइसी नै थिएन र त 3 वर्षभन्दा अनि त्यसलाई इन्डियालाई कपी गरेर गराएको
आयोग थिएन, अहिले आयोग आयो भने इन्डियाको कपी गर्यो, निट
यो पनि
छ, त्यही पनि
आएको
डाक्टर भगवान कोइरालाहरू त्यहाँहरू सबैले विद्यार्थीको हितको लागि बनाउनु भएको हो कि अलिकति सहज आओस् भनेर।
फलो राम्ररी गरेकै छैन। तपाईँ क्वेसनहरू सुन्नु न दाइ, सुन्नु न, त्यो क्वेसनहरू थियो नि, क्वेसनहरूमा के हुन्छ थाहा छ? क्वेसनहरू कति धेरै मिस्टेक थियो कि एकपटक त्यहाँ गएर हेर्नुपर्छ, 3-4वटा क्वेसनहरू मिस्टेक थियो कि अप्सन पनि सेम टु सेम थियो थाहा छ।
सेम सेम अप्सन पनि थियो।
3 वर्ष पहिलासम्म आयोग पनि थिएन नेपालमा, 3 वर्ष अनि 3 वर्षबाट जबबाट आयोग आएको छ नि तबबाट यस्तो प्रब्लमहरू आएको छ कि आयोग हुनुभन्दा पहिला आइओएम अनि बिपिएच अनि यस्तै यस्तै के थियो, टियु पियु केयु थियो, यिनीहरूमा गएर इक्जाम दिँदा चाहिँ सबैको राम्रो मार्क्स आउने होइन, मिस्टेकहरू कहिले केही भएन। आयोग आएबाट हामीलाई मतलबै गरेको छैन, उसले आफ्नो अनुसारले गर्छु भनेर पाउँछ र त्यो त स्टुडेन्टको हितमा छँदै छैन। अनि के गर्ने एमइसी भयो त? लापरवाही किन गरिरहेछ? त्यसले यहाँ एकजना छैनन् कि दाइ, 20,000 भन्दा माथिले एमबिबिएसको इक्जाम दिएछ, हेर्नुपर्छ तपाईँले, 20,000 एउटा स्टुडेन्टको 4,000 लगेछ, त्यो हिसाबले हेर्नु भने त्यसले केही पनि गरेको छैन, पैसा खाने काम मात्र गरिरहेछ।
अनि कति धेरै 2-3 वर्ष एउटा कोठामा बसेर।
बुझ्नुपर्ने हो नि त, त्यसले गर्नुपर्ने हो कि दाइ, गएर कसैले गएर उसलाई बुझाइरहेछ भनिरहेछ भने उसले राम्ररी स्टुडेन्टको कुराहरू सुनिदिनु पर्ने, उसलाई धम्की दिएर के, उसले धम्की दिएर के पायो? ऊ त 4जना, धेरैभन्दा धेरै त्यहाँ 100जना होला, हामी 20,000 25,000जना छौँ, त्यसको माथि गयो भने के हुन्छ एकपटक सोच्नु त। त्यति पनि बुझ्दैन, उल्टा हामीलाई आएर हुन्छ। हामी पनि त पुलिस केस गर्न सक्छौँ, हामी पनि अदालतमा गएर केस गर्न सक्छौँ।
अनि पोहोर पनि त 4000को पैसाले 12,000को काम सकियो, निप्ट्यो होइन।
पोहोर पनि भनेको हो त्यही।
अहिले किन भएन? अहिले किन छुट्टै छुट्टै गर्नु पर्यो? त्यसमा त हामी केही बोलेनौँ क्या।
यो विषयमा धेरै कराइराख्ने पनि होइन, यो विषय कराउनु पनि हुँदैन।
हो
यो विषय तपाईँ र म करायो भने त अहिले मैले पुलिसलाई बोलायो भने तपाईँलाई पक्रेर लान्छ होइन।
हो हो।
अहिले जाँचै सकिएको छैन, जाँचको कुरै गर्नु मिल्दैन।
त्यो इस्यु नै होइन, त्यो कराउनै हुँदैन है।
जस्तै यो यसो छ सर, म्याक्सिमम् क्वेसनहरू चाहिँ निटबाट चाहिँ निटको इन्डियाको एनसिआरटीबाट डिट्टो त्यही कपी गरेको क्वेसनहरू छ।
अब तपाईँ छोड्नु यस्तो कुरो मलाई नभन्नु कि, यस्तो कुरा तपाईँ गडबड कुरो तपाईँ नगर्नु होला। म तपाईँलाई मुद्दै पनि राख्न सक्छु, त्यो जे पाए त्यही भन्यो भने ल लेखेर राख्नु दिनु त तपाईँ निटबाट गरेको छ भनेर लेखेर ल्याप्ची लाएर तपाईँको नागरिकता राखेर दिनु, म तपाईँको एगेन्स्टमा मुद्दा हालिदिन्छु,
हुन्छ, म एक दुई दिनमा उस गर्छु।
तपाईँकै एगेन्स्टमा मुद्दा हालिदिन्छु। यस्तो छ भनेर त भन्न पाएन नि, जे पाए।